नेपाल टेनिस सङ्घको सहकार्य जुनियर टेनिस इनिसिएटिभको संयोजकत्वमा प्रथम नौलिन जेटिए जुनियर टेनिस च्याम्पियनसिप 2018 आयोजना गरिने भएको छ। अथर्व कलेज बाँसबारी काठमाडौँमा आयोजना गरिएको पत्रकार सम्मेलनमा सबैका लागि टेनिस नाराका साथ स्थापना भएको नौलिन स्पोर्ट्स भिल्लाले आगामी असोज 23 देखि 27 गतेसम्म 5 दिन खेल काठमाडौँमा खेलाइने जनाएको छ। आयोजक संस्थाको समर्थक र सहयात्री अथर्व बिजनेस कलेजका अध्यक्ष प्रबन्ध निर्देशक विजय केसीले खेल र पढाइ एवं विद्यार्थीहरूको मानसिक विकासको निम्ति अथर्व बिजनेस कलेजका बीएचएमका विद्यार्थीहरूले यो खेल प्रतियोगितामा सहकार्य गरेको बताएका छन्। खेलकुदसँगै पारिवारिक आउटिङ र रिफ्रेसमेन्टका लागि अथर्व बिजनेस कलेजका बीएचएम संकायका विद्यार्थीहरूको सहभागिता, फुड स्टल र मनोरञ्जनको व्यवस्था गरेको केसीले च्यानल 4 नेपाललाई बताएका छन्।
कस्तो छ भने नि, अब कलेज पढाइ एउटा पार्ट भयो र खेलकुद एउटा पार्ट भयो। अनि त्यसमा चाहिँ नि के हुनु पऱ्यो भन्दाखेरि healthy mind, healthy body, healthy body भएपछि के हुने भयो? हेल्दी माइन्ड हुने भयो। र हाम्रो बच्चाहरूलाई पनि खेलकुदबाट उनीहरूलाई चाहिँ नि अलिकति हेल्दी बनाएर, होइन, उनीहरूलाई चाहिँ नि त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा बढी इन्भल्भ गराएर जाँदाखेरि हामीले धेरै कुराहरू उनीहरूले चाहिँ नि लाइफ लर्निङ स्किलहरू सिक्ने, होइन, स्पोर्ट्सका कुराहरूबाट उनीहरूले धेरै कुराहरू म्यानेजमेन्ट गर्ने, टाइम म्यानेज गर्ने जस्ता कुराहरू सिक्ने हुनाले हामीले पनि अब के सोच्यौँ भन्दाखेरि बच्चाहरूले स्पोर्ट्स खेल्दाखेरि कुरामा चाहिँ नि उनीहरूले भोलि गएर आफूलाई पब्लिकसँग कसरी डिल गर्ने, होइन, अनि त्यस पछाडि आएर टाइम म्यानेज कसरी गर्ने, टिम वर्क कसरी बिल्डअप गर्ने भन्ने जस्ता कुराहरू स्पोर्ट्ससँग रिलेटेड हुने हुनाले त्यो हाम्रो म्यानेजमेन्टको विद्यार्थीहरूलाई पनि त्यो आवश्यक भएको हुनाले हामीले चाहिँ नि अथर्व बिजनेस कलेजले चाहिँ नि स्पोर्ट्स प्लस एकाडेमिकलाई चाहिँ नि फ्युजन गरेर लाने भएको हुनाले चाहिँ नि असोज 23 गतेदेखि हुन गइरहेको, होइन, नौलिन स्पोर्ट्स भिल्लामा जुनियर लन टेनिस कम्पिटिसनमा चाहिँ नि हामीले पनि केही कुराहरू बच्चाहरूले सिक्छ भन्ने कुराले हामी त्यसमा आबद्ध भएका हौँ। अब यसमा अन्डर 8, 9, 10, 12 रिलेटेड भनी जुनियर बच्चाहरूलाई चाहिँ नि फोकस गरेर गरिएको छ। अब यसमा चाहिँ नि के छ भन्दाखेरि जुन लेभलको बच्चाहरूलाई फोकस गरिएको छ, त्यो भविष्यमा गएर ऊ चाहिँ नि एउटा नेसनल प्लेयर अथवा इन्टरनेसनल प्लेयर होस् भनेर त्यो लक्षित गरेर त्यो लेभलको बच्चाहरूलाई फोकस गरिएको छ। किन भन्दाखेरि भोलि अहिले हामीले 50 वर्ष, 40 वर्ष परेको भएको बुढाहरूलाई अथवा त्यो लेभलको वृद्धहरूलाई फोकस गर्नुभन्दा पनि, होइन, हामीले चाहिँ नि त्यो बच्चाहरूलाई जुन भोलिका भविष्यका कर्णधार पनि हुन्, होइन, उनीहरूलाई स्पोर्ट्सका कुराहरू दिनुपर्छ भनेर त्यो खालको बच्चाहरूलाई हामीले फोकस गरेका छौँ। यस्तो छ, अब त्यसमा जुन 5 दिनको प्रोग्राम छ, त्यसमा चाहिँ नि अथर्व बिजनेस कलेजको बीएचएम पढिरहेका विद्यार्थीहरूले चाहिँ नि फुड स्टल 5 दिनसम्म चल्ने गरेर चलाएको छ। उनीहरूले चाहिँ नि उनीहरूले कलेजमा सिकेका कुराहरू, जुन सिप छ, जुन ज्ञान छ, त्यसलाई चाहिँ नि एउटा प्र्याक्टिकल फिल्डमा गएर गरोस् भन्ने ध्येयले हामीले चाहिँ नि त्यहाँनिर पाँचै दिन नौलिन स्पोर्ट्स भिल्लाको ग्राउन्डमा, प्रिमिसेसमा चाहिँ नि हामीले बीएचएमको, अथर्वको बीएचएमका विद्यार्थी भाइ बहिनीहरूले चाहिँ नि त्यहाँ फुड स्टल राखेर अर्न पनि होस्, लर्न पनि होस् भन्ने एउटा त्यो हिसाबले चाहिँ नि हामीले त्यहाँ फुड स्टल राखेका छौँ।
प्रतियोगिताका खेलहरू 2075 असोज 23 गतेदेखि 27 गतेसम्म 5 दिन सञ्चालन हुनेछ। च्याम्पियनसिपमा पाँच उमेर समूहका 83 खेलाडीका सहभागिता हुनेछन्। प्रतियोगितामा काठमाडौँ, ललितपुर, भक्तपुर, कास्कीका खेलाडीहरूको सहभागिता रहेको छ। प्रतियोगिता 14 वर्ष वा सोभन्दा कम उमेरको खेलाडीको सहभागिता रहनेछ। बोय र गर्ल क्याटेगोरीमा अन्डर 8, अन्डर 9, अन्डर 10, अन्डर 12 सिङ्गल र अन्डर 14 को सिङ्गल तथा डबलमा गरी 136 वटा खेलहरू हुने जानकारी नौलिनका संस्थापक एवं प्रबन्ध निर्देशक किशोर थापाले जनाएका छन्।
अब यो चाहिँ गेम चाहिँ फर्स्ट नौलिन जेटिआईसँग हामी मिलेर गर्न लागिरहेको छौँ। 23देखि 27 गतेसम्म 14 वर्षभन्दा मुनिका बच्चाहरूलाई चाहिँ हामीले त्यहाँ पार्टिसिपेट गरेका छौँ। काठमाडौँ, भक्तपुर, ललितपुर र पोखराका स्टुडेन्टहरू, बच्चाहरू, 14 वर्ष बच्चाहरू त्यहाँ खेल्ने छन्। 83 जना पार्टिसिपेन्ट छन्। 123 वटा गेम हुन्छ। विजेताहरूलाई चाहिँ अब एउटा हामीले चाहिँ 14 वर्षको यति एजलाई चाहिँ हामीले टिकट दिनुभएको छ, उहाँ हामीले ऊ हुन्छ। अरू चाहिँ अब मेडल ऊहरू चाहिँ सर्टिफिकेटहरू चाहिँ दिने हुन्छ। अब नौलिन स्पोर्ट्स भिल्ला चाहिँ हामीले चाहिँ एक वर्ष नि अलि पुगेको छैन, 11 महिनामै हामी दौडिरहेछौँ। 11 महिनामा हामीले गेम गर्न सक्सेस हुन लागिरहेछौँ। अब अरू चाहिँ अब बिहान दिउँसो बेलुकी बिस्तारै बढ्दै गइरहेको छ। मेरो चाहिँ अब 2 वर्षको टार्गेट हो, मेरो 11 महिनामै फुलफिल भयो। त्यही भएर चाहिँ खुसी नै लागिरहेछ। सबैले अब हेल्थमा कन्सियस हुनुभएको छ, आउनु भएको छ। महँगो चाहिँ त्यस्तो होइन। अब अहिले चाहिँ मेरोमा नौलिन सस्तोमा गरिदिएको छु, बच्चाहरूलाई एकदम सस्तोमा गरिदिएको छु। पहिला चाहिँ त्यहाँभित्र छिर्ने वातावरण बनाइदिइरहेको छु मैले। त्यसपछि बढिरहेको छ सबै ऊहरू, खेलाडीहरू सबै स्कुलका कलेजकाहरू सबै आइरहनु भएको छ। अब त्यही महँगो भन्ने ऊ भयो, अब त्यो नभएर होला मेरो विचारमा। पहिला अब एक दुई ठाउँमा मात्रै ऊ भयो, त्यस भएर चाहिँ अब मैले प्राइभेट सेक्टरबाट चाहिँ आफू आज सस्तोमा चाहिँ त्यहाँभित्र छिर्ने वातावरण बनाइरहेको छु। अब अस्ति हामी 1-1.5 महिना अगाडि हाम्रो त्यहाँ 5 जनाको बच्चाहरू कोरिया पनि मा गेम खेल्न गयो हाम्रो क्लबबाट। उसको प्यारेन्ट्स पनि 5 जना गएर एटेन्ड भएर त्यहाँ राम्रै पर्फर्मेन्स गरेर आएका छन्। अब खेलको आकर्षण भने मैले चाहिँ अब पत्रकारहरू सबै अर्काको समाचार मात्रै गरेर उ भएको छन्। अनि मैले चाहिँ स्पेसल चाहिँ म नि आफू पनि पेसाले पत्रकारै भएँ। अनि त्यो हिसाबले चाहिँ स्पोर्ट्स बिट हेर्नेलाई चाहिँ 50% डिस्काउन्ट, आउनुहोस्, खेल्नुहोस्, स्वस्थ हुनुहोस्, फिट एन्ड फाइन हुनुहोस् भन्ने ऊ छ। त्यही हो मेरो चाहिँ।